धरानको स्पेसिफिक, तपाईँको पालिका स्पेसिफिक तपाईँलाई कुनै डेटाहरू चाहिएको छ भने त्यसमा तपाईँको सहज एक्सेस छ कि छैन, एउटा त्यो पनि मैले सोध्न चाहेँ। दोस्रो, जुन तपाईँको शिक्षा विभागमा हुनुहुन्छ उहाँको क्यापासिटी बिल्डिङ गर्नको लागि के गर्नुपर्छ त्यो पनि दोस्रो। र तेस्रो, कुन कुन कुरामा यहाँबाट सहजीकरण गर्नुपर्ने के के त्यस्तो नीतिगत रूपमा के के छ त्यो पनि।
अर्को समस्या चाहिँ के छ भने दुर्गम ठाउँबाट सरुवा लिएर सुगममा आउन चाहने, अनि त्यसलाई चाहिँ मैले चाहिँ के गरिरहेको छु भने अब सरुवा चाहिँ लिएर आउँछ, तपाईँ आउने ठाउँमा चाहिँ को आउने हो त्यो ग्यारेन्टी गरेर मात्रै आउनु भनेर मैले चाहिँ भनिरहेको छु।
हजुरको कति बसायो?
ए म त बसिसकेको छु।
ए होइन, बसेन, होइन बसायो के बसायो काठमाडौँमा?
के अरे म भोलि लाग्छु माननीय, बेलुका 4-5 बजीतिर।
ओके,
दुई चारवटा यो पत्रहरू यहाँलाई दिइराखौँ भनेर हामी छिरेको। खासमा चाहिँ यो धरानमा मात्रै नभएर देशभरि नै होला हुन चाहिँ यो के अरे शिक्षकको दरबन्दी नपुग्ने अनि सर्ट मेन पावरमा काम गर्नुपर्ने भन्ने एउटा छ।
हजुर,
र अर्को चाहिँ एउटा हामीले यो चाहिँ आविष्कार केन्द्र भनेर स्थापना गर्दैछौँ। अब त्यसको लागि पछि त्यो इक्विपमेन्ट्स के के चाहिँदो रहेछ त्यो पनि मिल्छ भने यताबाट लगाइदिनु होला भन्ने दुईवटा माग लिएर आएको हामी चाहिँ यो पत्र म तपाईँलाई दिन्छु।
हस्,
ल ल पत्र दियो भन्ने प्रमाण लगेर जाउँ।
आइसक्यो फोटो।
ल खुसी लाग्यो।
ल हजुरसँग 2 मिनट चाहिँ कुरा गर्नुपर्छ।
हुन्छ हुन्छ
हुन्छ हजुर, मैले बुझेँ नि।
हजुर।
मैले खास यसपालिको नीति तथा कार्यक्रममा चाहिँ यो पहिलाको जस्तो मोडालिटीमा नगइकन पालिकाहरूलाई बरु के कुरामा सहयोग चाहिन्छ, डेटा एनालिसिसमा चाहिन्छ होला होइन, हामीले खोजी खोजी ल्याउन सक्छौँ। जुन जुन पालिकालाई सहयोग चाहिन्छ सहयोग गर्ने भइहाल्यो, होइन भने चाहिँ नि पालिकाहरूले नै आफूले पोलिसी इन्टरभेन्सन बनाउने, त्यहाँ भवन चाहिन्छ कि त्यहाँ दरबन्दी थप्ने हो कि के गर्ने हो, त्यो चाहिँ पालिकाहरूले आफैले निर्णय गरेर अगाडि बढ्ने हो कि भन्ने सोचिरहेको छौँ। यसपालिको पनि सचिवज्यू बजेट त्यो सचिवज्यू हाम्रो एनटिएको स्मार्ट क्लासरुमको सचिवज्यू भने हुन्छ, हजुरको फोन हो।
नमस्कार नमस्ते।
एउटा चाहिँ नि कसरी सोचिरहेछौँ भन्दा मेबी मिक्स मोडालिटीमा जाने होइन, यो किनभने संविधानले के भन्छ जिम्मेवारी त धेरै दिएछ, तर त्यही अनुसार स्रोत छ कि छैन भनेर एउटा चाहिँ नि यो सङ्घबाट यो 2000 4000 अनुदान चाहिँ नि अब स्टप गरेर बरु इन्टरभेन्सन चाहिँ यो यो गर्न सकिन्छ होइन, यसको आउटकम यस्तो हुनसक्छ भनेर त्यो मोडालिटीमा एकदम टाइटली सहकार्य गरेर जाने हो भने चाहिँ नि विद्यार्थीहरूको लागि आउटकम राम्रो निस्किन्छ कि भनेर सोचेको। बरु धरानको लागि मन्त्रालय अन्तर्गत इआरओ भन्ने अफिस छ, एजुकेसन रिभ्यू अफिस, त्यसले चाहिँ नि पास फेल मात्र होइन कि विद्यार्थीको कुन लेभलको बुझाइ छ भनेर हेर्छ कि लर्निङ आउटकम हेर्छ होइन, त्यसलाई अलिकति स्ट्रेन्थन गरेर हरेक पालिकाकोमा जाने हो कि, अनि त्यही अनुसार पालिकालाई चाहिँ नि यो यो इन्टरभेन्सन गर्नु मिल्छ है भनेर त्यसपछि पालिकाहरू आफैले निर्णय गरोस् भनेर होइन, त्यसपछि त्यो गरिसकेपछि आउटकममा चाहिँ नि अकाउन्टेबल भन्ने किसिमले चाहिँ गर्नु मिल्छ कि भनेर सोचिरहेछौँ यसपालि। तपाईँलाई होइन धरानको स्पेसिफिक, तपाईँको पालिका स्पेसिफिक तपाईँलाई कुनै डेटाहरू चाहिएको छ भने त्यसमा तपाईँको सहज एक्सेस छ कि छैन, एउटा त्यो पनि मैले सोध्न चाहेँ। दोस्रो, जुन तपाईँको शिक्षा विभागमा हुनुहुन्छ उहाँको क्यापासिटी बिल्डिङ गर्नको लागि के गर्नुपर्छ त्यो पनि दोस्रो। र तेस्रो, कुन कुन कुरामा यहाँबाट सहजीकरण गर्नुपर्ने के के त्यस्तो नीतिगत रूपमा के के छ त्यो पनि मैले हजुरबाट एकताली इनपुट चाहेँ।
त्यसमा त्यो सफ्टवेयर के अरे को पाटो नै हो शिक्षा भनेको मैले बुझ्दा चाहिँ। अब त्यसमा चाहिँ नि सबैभन्दा पहिला त हामीले शिक्षकहरूलाई अलिकति अब फेरि शिक्षक होइन आफैले पढाइरहेको हुन्छ समाजलाई, दिशा देखाइरहेको हुन्छ। अब यस्तो उस्तो भनेर शिक्षकलाई सिकाउने कुरो पनि भएन होला होइन, त्यही पनि अब नीति चाहिँ बनाइदिनु पऱ्यो यहाँहरूले अलिकति त्यो खालको। अब शिक्षकहरूमा चाहिँ नि के देखिन्छ भन्दाखेरि कति शिक्षकहरू चाहिँ लाइक अब भनौँ न जागिर मात्रै खाएको हो भन्ने खालको, अब त्यो कसरी त्यसलाई लान सकिन्छ। मैले चाहिँ भनि चाहिँ राखेको हुन्छु, घरिघरि प्रहको बैठकहरू राखेर पनि भनिरहेको हुन्छु। अलिकति मोटिभेसनकै खाँचो छ, शिक्षकमै मोटिभेसनको खाँचो छ, म चाहिँ त्यो देख्छु राष्ट्रव्यापी।
अर्को समस्या चाहिँ के छ भने दुर्गम ठाउँबाट सरुवा लिएर सुगममा आउन चाहने, अनि त्यसलाई चाहिँ मैले चाहिँ के गरिरहेको छु भने अब सरुवा चाहिँ लिएर आउँछ, तपाईँ आउने ठाउँमा चाहिँ को आउने हो त्यो ग्यारेन्टी गरेर मात्रै आउनु भनेर मैले चाहिँ भनिरहेको छु। अब त्यो नीतिगत हिसाबले त मिल्दैन भन्ने छ, मिल्छ मिल्दैन मलाई थाहा छैन, नत्र नआउनु भनेर मैले चाहिँ त्यो भनिरहेको छु। अनि त्यो पनि कसरी चाहिँ गर्न सकिन्छ होइन? अब गाउँतिरबाट सबै छोडेर धरान, पोखरा, काठमाडौँ, विराटनगर, बिर्तामोड जस्ता ठाउँहरूमा आउन चाहने भन्ने यो पनि एउटा समस्या देख्छु म चाहिँ। अब एज अ होल हामीले त सोच्नुपर्छ होला भन्ने हो। अब त्यही छ कुराहरू, समस्या चाहिँ। विद्यार्थीहरू अलिकति अब अहिले अङ्ग्रेजी मोह रहेछ, अलिकति अङ्ग्रेजी मोह, अङ्ग्रेजी मिडियममा पढायो भने मात्रै सामुदायिक विद्यालयमा होइन भर्ना गराउने, होइन भने प्राइभेटमा लाने, ऋणपान गरेर हुन्छ जसरी हुन्छ निजीमै गर्ने भन्ने पनि छ। त्यसले पनि अन्ततोगत्वा हामीलाई राम्रो गर्छ जस्तो मलाई लागेको छैन। त्यो ट्रेन्डलाई कसरी चेन्ज गर्ने यसको बारेमा अब यहाँबाट पनि हामी पनि सोची चाहिँ रहेको छौँ। अनि यो खोइ के आयो आयो जमाना, इङ्ग्लिस बोल्दाखेरि मात्रै एजुकेटेड, इङ्ग्लिस पढ्नु पाइयो भने मात्रै होइन तपाईँको चाहिँ नि विद्यालय पनि जाने पठाउने भन्ने पनि रहेछ। यो पनि एउटा समस्या देख्छु मैले। अर्को समस्या चाहिँ हाम्रा पूर्वाधारहरू पनि ठिक छैनन् होइन। पूर्वाधारहरू पनि अलिकति ग्रामीण इलाकामा विशेष गरी धरानको पनि केही ग्रामीण इलाकाहरू पनि छन्। अब धरानको मात्रै कुरा गरिरहेको छैन मैले, बाहिरतिर पनि हामीले हेर्दाखेरि पूर्वाधारमा अलिकति ध्यान दिनुपर्छ होला। र मेन कुरा चाहिँ सफ्टवेयरकै जस्तो लाग्छ मलाई चाहिँ क्या। यो अब टिचर्सलाई चाहिँ अब हामीले कसरी मोटिभेट गराउने है, अब जस्ट फर जब होइन जाने आउने टाइपको, अब त्यति इन्ट्रेस्ट नदिने। अनि कहीँ कतै चाहिँ अब अलिकति कडाइ गरिरहेको छु मैले चाहिँ आफ्नो पालिकामा, शिक्षकहरू आफ्नै चाहिँ निजी विद्यालय हुने भन्ने पनि कहीँ कतै छ, त्यसलाई पनि कडाइका साथ हामीले अनुगमन गर्नुपर्छ होला। पढाउन चाहिँ सरकारीमा पढाइदिने होइन, सामुदायिक विद्यालयमा पढाउन जागिर खाने, अनि उसको लगानी चाहिँ कहीँ कतै निजीमा गरिराखेको हुने भन्ने खालको कुराहरू छ। यहाँ समस्याहरू छन् र अब ती कुराहरूलाई चाहिँ सम्हाल्नुपर्छ होला भनेर चाहिँ मैले चाहिँ त्यो देख्छु है। शिक्षामा चाहिँ हामीले गर्ने हो भने। र अर्को कुरा चाहिँ अब हाम्रो यो करिकुलम वाइज पनि हाम्रो अलिक धेरै बर्डन भयो कि जस्तो लाग्छ म चाहिँ।
करिकुलम हेभी भयो।
हेभी भयो होइन, जो चाहिँ प्र्याक्टिकल छैन। अनि मैले चाहिँ आफ्नो पालिकामा चाहिँ श्रमदानको बारेमा बरु पढाउँदैछु त्यता होइन, प्र्याक्टिकल हुनुपर्छ भनेर। विकाससँग जोडिएन क्या विद्यार्थी होइन, फुको फालो फुको फालो भयो सानैदेखि ठुलोसम्म, अनि पछि गएर काम गर्नु लजाउने होइन, पसिना आउने त कामै गर्नु नमान्ने, दिमाग चलाउने, मुख बजाउने, अनि पैसा कमाउनु चाहने होइन, फिजिकल एक्सर्साइजसँग सम्बन्धित काम नगर्ने, उत्पादनमुखी काम नगर्ने भन्ने छ। यसलाई पनि हामीले कसरी ट्रेन्ड चेन्ज गर्न सकिन्छ त्यतातिर पनि हामीले सोच्नुपर्छ होला जस्तो लागेको छ मलाई चाहिँ। अनि मैले चाहिँ अहिले त्यो प्रत्येक विद्यालयलाई हप्तै पछि श्रममा बोलाउँछु, माटो र ढुङ्गा छुन लाउने, पसिना होइन निकाल्नुपर्छ है भन्दै एक खालको त्यो प्रेरणा दिने गरेको छु शनिबार शनिबार।
शनिबार शनिबार।
र त्यो गराउनु पर्छ कि अब त्यसलाई चाहिँ अब राष्ट्रिय शिक्षाबाट पनि लानु, पहिला मैले मन्त्रीज्यूहरूलाई पनि भने हो भन्न चाहिँ, र तपाईँ चाहिँ अलिक इनोभेटिभ टाइपको जस्तो मलाई लागेको छ, जुन अब आउने बित्तिकै यहाँले नै सुनाउनु भयो नि त यस्तो यस्तो इनिसिएटिभ्स लिँदैछु भन्दाखेरि। र यसरी हामीले देशको माटो र ढुङ्गासँग जोडिएन भने आउँदो उसले गरी खाँदैन जस्तो लाग्छ मलाई चाहिँ। उत्पादन नै अब त्यहाँ छ होइन, कृषिमा छ, अनि कृषि भनेपछि चाहिँ हाम्रो विद्यार्थी भाग्छ है, तपाईँ हामीलाई पनि गर्नु मन लाग्दैन, को जान्छ खेतीमा, बरु खेती बेच्यो होइन, प्लटिङ गर्यो, ब्याङ्क ब्यालेन्स राख्यो, ब्याजले पैसा के अरे ब्याज पैसाले भात खायो भन्ने खालको छ। त्यसले गर्दाखेरि यसले चाहिँ अन्ततोगत्वा हाम्रो ग्रोस प्रोडक्सनमै नराम्रो गर्दो रहेछ। र शिक्षा र समाज फाल्टो फाल्टो छ जस्तो लाग्छ मलाई चाहिँ। शिक्षा यता कुदिरहेछ, समाज यता, राजनीति बिचतिर भेट भएको छैन।
र नेतृत्व अब गर्ने त शिक्षाले नै हो होइन, किनभने स्कुलिङ हुँदै हुँदै त्यही जे जे हामी पढ्छौँ, जे सुन्दै आउँछौँ त्यही कुराहरू अनुसारको हाम्रो बोली वचनहरू व्यवहारहरू हुने गर्छ। त्यसले गर्दा शिक्षामा त्यो खालको अब क्रान्ति ल्याउन सकियो भने म त ल्याउँ भन्छु। अब यहाँहरू नै हुनुहुन्छ, केन्द्रबाट नै गर्ने हो फ्लो होइन, अब हामीले आफ्नो उसमा मात्रै गर्न चाहेर पनि हुँदैन।
सो शिक्षक सरुवाको लागि चाहिँ नि एउटा क्लियर मापदण्ड अहिले पालिका पालिका बिचको चाहिँ नि हामीले रोकेका छौँ, किनभने मापदण्ड बनाउनु पऱ्यो। ठ्याक्क दुर्गममा एन्ट्री लिएर सुगममा 6 महिनामै आउने, अहिले 1 वर्षको रहेछ, त्यसलाई बढाएर 2 वर्ष गर्नुपर्ने हो कि, त्यसको मापदण्ड हामी तयार गर्दैछौँ, एउटा त्यो।
ज्यू।
अनि दोस्रो चाहिँ नि हामीले एउटा म्यापिङ पनि गर्दैछौँ, कुन विद्यालयमा रेसियो के छ होइन, शिक्षक कति छ त्यो अनुपातको विद्यार्थी कति छ, विद्यार्थी कति छ त्यो अनुपातको शिक्षक कति छ भनेर होइन, त्यो एउटा मिलाउनु पनि बाँकी नै छ। विभाग हजुरको शिक्षा विभागमा चाहिँ नि EMIS मा एक्सेस छ होला होइन, त्यसबाट चाहिँ धेरैवटा कुरा निकाल्न पनि सकिन्छ। र रिसेन्टली हामीलाई त्यो प्रोजेक्ट गर्नको लागि, किनभने अब हाम्रो फर्टिलिटी रेट त घटिरहेछ होइन, बच्चा जन्मिने क्रम कम भइरहेछ भनेपछि कतिवटा जिल्लामा निर्जलीकरण पनि भइरहेछ होइन, त्यो कहाँ पालिका पालिका लेभलको प्रोजेक्ट गर्न सक्ने रहेछ। तपाईँको पनि मैले एकतालि धरानको के छ प्रोजेक्ट गर्दिनँ, तपाईँ आउने थाहा भएपछि भनेर गरेको थिएँ, त्यो म तपाईँलाई इमेल पनि गरिदिन सक्छु के भइरहेछ। त्यो गऱ्यो भने पूर्वाधार पनि कस्तो बनाउने होइन, यो निर्जलीकरण भएको ठाउँमा RCC बनाएर काम भएन, त्यसमा मेबी ट्रस्ट मोडेलमा जानु पऱ्यो होइन, त्यो प्लानिङ गर्नलाई पनि सहज हुन्छ भनेर त्यो अब अहिलेको यो 1 वर्ष मात्र होइन कि 3-4 वर्षको लागि सोचेरै काम गरौँ भनेर त्यसमा चाहिँ नि म लागिरहेको छु होइन। मैले त्यसमा एकदमै महत्त्वपूर्ण देखेको चाहिँ नि तपाईँहरू फ्रन्टलाइनमा हुनुहुन्छ होइन, तपाईँहरूको एक्सपिरियन्स के छ त्यो अनुरूप यहाँ कहाँ खोज्ने त, त्यो विज्ञता कहाँ खोज्ने, देशमा छैन भने विदेशबाट ल्याउने हो कि, मोडल छैन भने त्यो मोडल बनाउन लाउने हो कि, त्यसमा चाहिँ नि म काम गरिरहेको छु होइन। र अर्को जुन के भन्छ करिकुलम चाहिँ नि हाम्रो एउटै रहेछ होइन, निजी र सरकारीमा। तपाईँलाई म त्यो आज बिहान EROले प्रस्तुत पनि गरेको थिएँ आफ्नो त्यो रिसर्चको फाइन्डिङ्सहरू होइन।
ज्यू।
त्यो हेर्दाखेरि जुन यो भाष्य निर्माण छ नि, निजीमा राम्रो यसमा नराम्रो भनेर, खास चाहिँ नि निजीभन्दा अन एभरेज तलब चाहिँ नि सामुदायिक स्कुलमा पढाउने शिक्षकहरूले पाउने रहेछन्, तर आउटकम कसरी राम्रो भयो भनेर त्यो चाहिँ अध्ययन गर्ने, त्यो भाष्य कहाँबाट आइरहेछ भनेर चाहिँ बुझ्नु जरुरी छ जस्तो लाग्यो कि। ECD पनि हेऱ्यो यो बाल विकासकोमा होइन, फरक छ होइन, फरक छ, तर प्राइभेटमा तपाईँको 4 वर्ष विद्यार्थीलाई राख्छ एक क्लासभन्दा अगाडि, हाम्रोमा 1 वर्ष, सामुदायिकमा 1 वर्ष मात्र राख्छ, तर त्यो अनुरूपको 4 गुणा बढी चाहिँ नि उसको आउटकम छैन। भनेपछि जुन यो भाष्य निर्माण भएको छ नि, निजीमा राम्रो, निजीमा राम्रो, बोर्डिङमा राम्रो, त्यो चाहिँ नि कतै न कतै हामीले त्यो भाष्यले चाहिँ नि शिक्षाको व्यापारीकरणमा खास जोड परिरहेछ कि छैन, त्यो दुई किसिमको त्यो जुन भन्छौँ नि त्यसको तथ्याङ्क चाहिँ के हो भनेर अब खोज्नु चाहिँ जरुरी भइसक्यो जस्तो लाग्छ होइन।
हो हो।
अब यसपालि चाहिँ नि +2 को एटलिस्ट काठमाडौँबाट चाहिँ नि यो सेन्टरहरू ऱ्यान्डमाइजेसन गर्ने कि होइन, त्यो ठ्याक्क अब जुन यो सेन्टर किन्ने भन्ने भाष्य त्यो आइरहेछ त्यसलाई चिर्नको लागि भाष्य छ भने त्यसलाई चिर्नु पऱ्यो, भइरहेछ भने त्यसलाई हटाउनु पऱ्यो होइन। त्यो गरेर अब इभन स्कुलको युनिफर्म नलाइकन जाने हो कि, ताकि कसैले यही विद्यार्थी यही स्कुलको विद्यार्थीलाई सहयोग गर्छु भने त्यो गर्न नसक्ने कि होइन। त्यसमा चाहिँ अलिकति वर्क पाइलटिङ गर्दैछौँ यही वर्ष होइन, त्यो कस्तो हुन्छ त्यो पछि तपाईँहरूलाई सेयरै गर्छौँ। अनि यसपालि चाहिँ नि यो आर्थिक वर्षमा जुन यो स्मार्ट स्कुलको यो स्पेसली ICT पढाउनको लागि NTA हामीले सहकार्य गरिरहेछौँ, त्यसमा चाहिँ नि सङ्घले बजेट छुट्याउनु त भइहाल्यो, त्यसैले प्रदेश र स्थानीय तहले पनि सिमिलर लेभलको शिक्षामा बजेट छुट्याइदिने हो भने चाहिँ नि मेरो विचारमा चेन्ज चाहिँ गर्न सक्छ। त्यसको लागि पनि म रिच आउट गरिहाल्छु होइन। त्यसपछि दोस्रो चाहिँ नि हिजो मैले हिजोबाट एउटा आह्वान पनि गरेको छु, यो शिक्षकहरू प्राध्यापकहरू चाहिँ नि राजनीतिक दलको सदस्य हुन नपाउने त्यो कानुनै रहेछ होइन। एउटा शिक्षा सम्बन्धी ऐन हाम्रो शिक्षा ऐन 2028 को पनि छ, त्यसरी राजनीतिक दलको ऐनमा पनि छ। भनेपछि त्यसलाई चाहिँ नि अब स्ट्रङली कार्यान्वयन गर्नु पर्यो। त्यो कार्यान्वयनको पाटोमा चाहिँ नि प्रले यदि शिक्षक हो भने प्रले उठाउनु पर्यो, यदि प्र नै त्यस्तो लाग्छ भने व्यवस्थापन समितिले उठाउनु पर्यो होइन।
हो।
अनि त्यसको एक्सन चाहिँ नि कसमा जान्छ भन्दाखेरि पालिकामा भएको शिक्षा विभागले होइन, त्यो प्रमुखले गर्नुपर्ने रहेछ पालिकामा भएको होइन। त्यहाँबाट भएन भने अनि प्रदेशकोले गर्ने रहेछ कि यो यसको कसरी चाहिँ नि मिनिमाइज गर्ने भन्ने चाहिँ त्यहाँबाट रहेछ। त्यसमा पनि तपाईँबाट चाहिँ नि सहकार्य हुन्छ भनेर मैले अपेक्षा गरेको छु।
एकदमै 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 यो राम्रो कुरा ल्याउनु भएको छ। अब के गर्ने, देश राजनीतिले नै चलेको छ भन्छ होइन, अनि प्रत्यक्ष परोक्ष अब संलग्नता हुने टाइपको रहेछ। ठिक छ, त्यो एकदम राम्रो चिज आएको छ।
हो, त्यसको चाहिँ नि बरु एक्ज्याक्टली के छ त्यो सबैलाई सर्कुलेट पनि गर्छौँ, तर शिक्षा क्षेत्रबाट दलीय राजनीति हटाउन सक्यो भने चाहिँ नि हामीले जति लगानी गरेका छौँ नि, मैले तपाईँलाई भने नि होइन, प्राइभेटको निजीको भन्दा सामुदायिकमा काम गर्ने शिक्षकले बढी कमाउँछन् अन एभरेज के। त्यो थोरै थोरै स्कुलहरूलाई छोडौँ त्यो अपवाद भयो, तर अन एभरेज त्यस्तो रहेछ।
हो, सही।
तर पनि रिटर्न आइरहेको छैन, तर पनि शिक्षक मोटिभेट भइरहेछन् भने कहीँ त कहीँ त हामीले खोज्नु पऱ्यो नि त।
हो हो,
अनि यसको चाहिँ नि राम्रो काम गर्नेलाई प्रश्रय दिनु पऱ्यो होइन, नराम्रो काम गर्ने मान्छेलाई चाहिँ नि त्यो राजनीतिक प्रश्रयबाट चाहिँ हटाउनु पऱ्यो भनेर त्यसको अभियानमा तपाईँ पनि जोड्नु होला, सहकार्य गरौँ।
ज्यू, हो। म त जोडिन्छु नै त्यसमा होइन, केही छैन। तर त्यो जुन राम्रो छ, अप्ठ्यारो छ तर राम्रो छ,
यो त गर्नै पर्छ, यो त गर्नै पर्छ, अब ढिलो भयो।
अप्ठ्यारो छ तर राम्रो छ। यो हुन्छ, त्यसमा लाग्नुपर्छ।
हस्, हुन्छ हुन्छ।
धन्यवाद छ यहाँको समयको लागि। र यी दुईवटा उसमा चाहिँ अब यहाँले हेरिदिनुपर्छ होला, के छ इक्विपमेन्ट्सहरू किनेर दिने के छ। अब हामीले चाहिँ माग लिएर आयौँ के अरे, कस्तो छ
यसमा हामीले म्यापिङ गरिरहेछौँ होइन। यो
फेरि कस्तो रहेछ भने सफ्टवेयरको पाटो मात्रै गरेर पनि नहुने रहेछ कि होइन। त्यसमा अब सफ्टवेयरको पाटो चाहिँ राम्रो बनायो, शिक्षक पनि मोटिभेटेड छन्, सबै कुरा राम्रो छ, तर फेरि संरचना भौतिक होइन, यो मेसिनरी चिज के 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 केहरू छैन भने पनि नहुने रहेछ। अनि त्यो भौतिक के अरे शैक्षिक सामग्री भनौँ न, भौतिक भन्दा पनि त्यसले पनि रहेछ। र त्यो पनि अलिकति हामी सामुदायिक विद्यालय र कलेज अथवा शैक्षिक इन्स्टिट्युसन्समा चाहिँ अलिक पर्याप्त नभएको जस्तो मलाई चाहिँ कता कता लाग्छ। अनि भएको पनि फेरि जतन नगर्ने चलन होइन। पहिलो चाहिँ हाम्रो मनोविज्ञानै चेन्ज गर्नुपर्छ भन्छु म चाहिँ, मेरो तर्क चाहिँ क्या। सरकारी भन्ने बित्तिकै हेला गर्नुपर्ने होइन, पान खाएर भित्तामा थुक्नुपर्ने होइन, ढोका झ्याल नहुनुपर्ने टाइपको है, एउटा चुकुल पनि नफेर्ने वर्षौँसम्म। किन भन्दाखेरि चाहिँ त्यो चाहिँ सरकारी भएको कारणले भन्ने यो यसैलाई चेन्ज गर्नुपर्छ मैले देखेको चाहिँ होइन। सरकारी भनेपछि त झन् सबैको हो, सबैले माया गर्नुपर्छ भन्नेमा चाहिँ लाग्नुपर्नेमा त्यस्तो रहेछ क्या भन्ने। अनि हाम्रो खासमा चाहिँ त्यो पनि भएको रहेछ। अनि विद्यालयहरूको छाना चुहिराखेको छ होइन, कसैलाई वास्ता पनि छैन, केही छैन टाइपको, झ्याल छैन, कहीँ कहीँ ढोका छैन होइन। अनि कहीँ कतै प्लास्टर बिनाको गाह्रो मात्रै इँटा मात्रै भएको ठाउँमा केटाकेटी पठाउनु पर्ने। अनि अभिभावकलाई पनि कस्तो लाग्दो रहेछ भने यस्तो ठाउँमा भन्दा त बरु होइन निजीमै लगाउँछु भन्ने हुँदो रहेछ। र अब यहाँको कार्यकालमा यो जुन प्राइभेटाइजेसन अफ एजुकेसनको चाहिँ के के हुन्छ, यसलाई कसरी कन्ट्रोल गर्ने या के छ सोधेँ मैले, त्यसलाई प्रमोट गरेर लाने या त अब के कस्तो के गर्ने छ?
यसमा दुईटा कुरा छ। एउटा चाहिँ नि होइन, शिक्षामा व्यापारीकरण त हुनै हुन्न होइन।
हो
यो जति व्यापारीकरण हुँदै जान्छ त्यति नै यो भाष्य निर्माण हुँदै जान्छ, जसले चाहिँ नि यसैलाई सपोर्ट गर्दै जान्छ।
हो,
त्यसैले एउटा चाहिँ तथ्याङ्कबाट यसलाई चिर्ने हो होइन। निजी साँच्चै कुन हिसाबमा चाहिँ राम्रो हो त, जति लगानी गरेको छ त्यसको आउटपुट निजीमा आइरहेको छ कि छैन, एउटा चाहिँ नि सबैलाई यो सिकाउनु बुझाउनु पर्यो, एक्सप्लेन गर्नु पर्यो, तथ्याङ्क दिनु पर्यो होइन, एउटा त्यो। दोस्रो पाटो चाहिँ नि यो शिक्षा विधेयकमा धेरैवटा कुरा समेटेको छ होइन। म सांसदको रूपमा मैले राखेको संशोधनमा यसलाई चाहिँ नि गुठीमा लानुपर्छ भन्ने नै हो। त्यो कुन तरिकाले लाने त्यसमा छलफल गरौँ, कति वर्षमा लाने छलफल गरौँ, तर यो चाहिँ नि शिक्षामा व्यापार चाहिँ हुनुहुन्न, त्यो चाहिँ नि म चाहिँ त्यसमा एकदम स्पष्ट छु।
खुसी लाग्यो। हुन्छ, यो के गरौँ हामी दर्ता हुन्छ, यो दर्ता गरेर
हामीले GIMS प्रक्रिया लागू गर्न थालेका छौँ। त्यो भनेको चाहिँ नि अब 18 गते आजैबाट होइन त, यो चाहिँ नि दर्ता भइसकेपछि त्यो ढड्डा बोक्नै नपर्ने त्यसैबाट जाने प्रक्रियामा छौँ है।
आज 19। ए ए ठिक छ, ठिक छ।
हुन्छ, तर यसमा चाहिँ नि मैले तपाईँलाई अहिले भन्छु, यो अहिले दिएर पछि फेरि कुरा फेरियो किनभने होइन, यो म्यापिङ गरिरहेछौँ। अहिलेसम्म सिटिबिटीमा कहाँ कहाँ लगानी भएको छ, सिटिबिटीको संरचनाहरू के के छ अहिलेसम्म? यो राष्ट्रपति शैक्षिक सुधारमा सिभिल इन्जिनियरिङको लागि 50 लाख पठाइरहेको रहेछ होइन, त्यो कहाँ कहाँ इन्भेस्टमेन्ट भयो अनि त्यहाँ ग्याप एरिया कहाँ कहाँ छ र 3-4वटा पालिकाको लागि हरेक पालिकामा थोरै थोरै भन्दा नि 3-4वटा सेन्टर अफ एक्सिलेन्स बनाउन सक्छौँ भने त्यसमा चाहिँ जोड दिउँ। र विभिन्न ल्याबहरू छ, हरेक ल्याब बनाउन गाह्रो हुन्छ, तर ल्याबमा विद्यार्थीहरूले पढ्नको लागि सिक्नको लागि सर्टेन our छुट्याइदियो भने हाम्रो जति यो भौतिक संरचनामा इन्भेस्टमेन्ट हुन्छ नि त्यसबाट चाहिँ हामीले धेरै रिटर्न लिन्छौँ एज अ देश नै भनेर त्यो परिकल्पना हो। त्यसैमा यो मैले बुझेँ पनि, तर जान्न थालेको तरिका चाहिँ त्यसरी हो म्यापिङ गरेर है।
र अब यहाँहरूलाई एउटा मेरो अर्को अनुरोध चाहिँ नयाँ विचार लिएर आउनु भएको छ, यो सधैँ सधैँ मन्त्रालय आइराख्ने यो झन्झटलाई पनि हटाउनुपर्छ होइन।
हजुर।
कतिले चाहिँ चाहँदो रहेछ मलाई आओस् नमस्ते गरिदियोस् होइन, मलाई जसले धेरै नमस्ते गर्छ उसलाई चाहिँ गरौँला भन्ने। अब तपाईँ नयाँ विचारको भएको कारणले तपाईँहरूले एउटा बहस छेड्नु पर्यो कि पालिकाबाट के के चाहिने उतैबाट इमेल गर्दा त्यसैले पुग्ने क्या होइन।
एक्ज्याक्टली, खास गर्नु खोजेको त्यही नै हो होइन।
त्यसरी चाहिँ त्यतातिर लाग्नुपर्छ।
हो।
अब तपाईँहरूले त्यहाँ बस छेडेर त्यतातिर चाहिँ मुलुक जानुपर्छ। यो सधैँ सधैँ हामीलाई अब धरानबाट आउनु त मलाई यस्तो छ भनेपछि उता के अरे हुम्ला जुम्ला होइन, उता बैतडीबाट पनि देखिरहेको छु यहाँ हाम्रो के अरे मेयर साहबहरू होइन, कता कता उहाँहरूलाई कति गाह्रो भएको होला। अनि फेरि अब जस्तै तपाईँहरू जस्तो मान्छेलाई भेट्नलाई चाहिँ सजिलो पनि हुन्न होइन, त्यो पनि छ। अब कहीँ कतै स्वकीय सचिवले नै पनि उ गरिदिने है, त्यो पनि छ नि त। अब डाइरेक्ट सम्पर्क हुँदैन अनि कता कता के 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 के, तर यहाँ आउँदा त्यो एक्सपिरियन्स मैले गरेँ भन्नु खोजेको चाहिँ होइन।
होइन होइन,
तर यो चाहिँ एज अ के अरे लोकल गभर्मेन्टको एउटा प्रतिनिधि भएको कारणले हामीले भोगेको शास्ति चाहिँ त्यो पनि हो होइन।
हाम्रो संस्कारमै चेन्ज गर्नुपर्ने छ।
अब जस्तै सोलुखुम्बु उता ताप्लेजुङको मान्छे आउँदा होइन कति चाहिँ उसलाई उ होला त, अब त्यो आउनु पर्यो, आएर यहाँ भेट्नु पर्यो होइन, भेट फेरि सधैँभरि आइराख्नु पर्यो। त्यो ट्रेन्डलाई पनि चेन्ज गर्नुपर्छ है। यो चाहिँ मेरो सुझाव है यहाँलाई।
यसमा मलाई एउटा एडिसनल सुझाव दिनु न होइन। मैले दुईवटा कुरा सोचेको थिएँ। एउटा चाहिँ नि यसपालि प्रदेश सङ्घको मन्त्रीहरूसँग पनि बसियो होइन, प्रदेशको कर्मचारी साथीहरूसँग बसियो शिक्षाको लागि, र यसपालि यो नगरपालिका र गाउँपालिका महासङ्घको रिप्रेजेन्टेटिभ्सहरूसँग पनि बसियो कि। त्यो अब मेरो एक्सपेक्टेसन चाहिँ नि उहाँहरूले समन्वय गर्छ भन्ने हो, त्यो बरु स्ट्रङ गरौँ होइन त्यसमा। अनि अर्को चाहिँ नि यता विषयगत समिति भन्ने रहेछ शिक्षाको, जसमा चाहिँ नि यो चाहिँ ऐनमै रहेछ, त्यो आज परिमार्जन गर्नको लागि मैले त्यहाँ राखे पनि छु रिक्वेस्ट होइन यो अप्पर हाउसकोमा। त्यहाँ चाहिँ नि स्थानीय पालिकाको जम्मा एकजना मात्र रिप्रेजेन्ट, त्यसरी त हुँदैन होइन, बरु त्यहाँ बढाउनु पर्यो। त्यसमा चाहिँ नि अहिले चाहिँ नि आमन्त्रित चाहिँ नि मैले धेरै गर्न सक्छु, तर आमन्त्रित मात्र होइन कि उहाँहरूको सदस्यता नै कायम हुने गरी चाहिँ नि काम रिक्वेस्ट मैले त्यो ऐन परिमार्जनको लागि मैले रिक्वेस्ट पनि गरेको छु। हाम्रो तपाईँहरूको यदि वाट्सएप ग्रुप छ, भाइबर ग्रुप छ, मेयरज्यूहरूको उपमेयरज्यूहरूको, त्यसमा हामीलाई नि कनेक्ट गरिदिनु होला। हामीले चाहिँ नि एटलिस्ट हरेक पालिकाको यो शिक्षामा काम गर्ने विभागको प्रमुखहरूको चाहिँ नि एउटा ग्रुप बनाएर त्यहाँ के के भइरहेछ, के के गाह्रो भइरहेछ त्यो चाहिँ समन्वयकताले गरौँ कि भनेर त्यो एउटा ग्रुप चाहिँ बनाउने सोचमा छु है। तपाईँहरूको अलरेडी ग्रुप छ भने मलाई एड चाहिँ गरिदिनु होला।
ए हुन्छ। र अर्को महत्त्वपूर्ण कुरा अन्त्यमा चाहिँ यो प्रदेश स्तरीय NUST National Academy of Science and Technology भन्दो रहेछ, त्यसको कार्यालय धरानमा बनाउने भनेर अस्ति निकै पहिलादेखि हामी होमवर्क गरिरहेछौँ र त्यो घर भाडामा लिनेदेखि लिएर त्यसलाई चाहिँ मलसम्भार गर्ने कामहरू पनि भइरहेको छ। र यो विषयमा के अरे हाम्रो भिसी साहबले यहाँसँग संवाद गर्नुभएको छैन कि जस्तो लागेको छ। अहिले म भेट्दै पनि छु हाम्रो दिलीप सुब्बाज्यूलाई, र त्यसको लागि पनि तपाईँले निर्देशन दिनुपर्छ होला।
हुन्छ, म लाइक I said पहिला भने जस्तो त्यो म्यापिङ गर्ने हो मेयर साहब। त्यसपछि कहाँ कहाँ प्वाल छ कि जहाँ जहाँ लगानी गरेको छैन, भौतिक रूपमा हेर्दाखेरि पनि बस्तीको रूपमा हेर्दाखेरि पनि।
त्यो चाहिँ अहिले चाहिँ हामीले के अरे भाडामै लिने चलाउने भन्ने छ। अब कस्तो भने धरानको बारेमा मैले तपाईँलाई भन्दा चाहिँ त्यहाँको प्रमुख भएको नाताले मैले त्यहाँको विकासको लागि वरिड हुनु परि नै हाल्छ होइन, बाई डिफल्ट।
अफकोर्स।
र त्यहाँ चाहिँ कार्यालयहरू त्यहाँबाट चाहिँ अन्यत्र थुप्रै सारेर गए, धरानलाई के बनाउनु खोज्या हो, अनि एउटा कार्यालय चाहिँ त्यहाँनिर अब नयाँ चाहिँ राख्नुपर्छ भन्ने मेरो चाहिँ जोड छ के। अनि त्यसको लागि अब तपाईँले मलाई समर्थन गर्नुपर्छ।
र एउटा कार्यालय त्यहाँनिर नास्टको त्यो उद्घाटनमा तपाईँ पनि आउनुपर्छ, मैले निम्तो पनि दिएँ। म धेरै त्यो पत्र के के जति हो त्यति विश्वास गर्दिनँ, अलिक नयाँ सोचको छु, तपाईँ जस्तै नै हो। त्यसले गर्दा पत्र नपठाए पनि त्यो उद्घाटनमा चाहिँ अहिले नै मुखैले मैले
हुन्छ, मेरो समय व्यस्तताले जति हुन्छ त्यो अनुसारमा।
अनि त्यहाँ विद्यालय स्कुल टु स्कुल हामी जाउँ पनि एकचोटि होइन, कस्तो छ भन्ने ठाउँ।
हुन्छ,
बाई the way तपाईँ चाहिँ कहाँको पर्नुभयो?
काठमाडौँकै हो।
काठमाडौँकै हो। उता आउनु भएको छ कि छैन धरानतिर? कामै पर्दैन होइन, कामै पर्दैन होइन।
एक्ज्याक्टली चाहिँ नि आएको छैन, एक्ज्याक्टली चाहिँ आएको छैन, तर बिपिकेएसको लागि चाहिँ नि धेरै ट्राई गरेको हो।
ए अँ हो त्यहाँ।
त्यो चाहिँ नि तपाईँको एक्ज्याक्ट लाइन मिनिस्ट्री चाहिँ नि स्वास्थ्यमा पर्छ। त्यो मैले देखेको चाहिँ नि त्यो एउटा सेनेटको बैठक कल गरेर जुन त्यो बढुवाहरू रोकेको छ त्यसमा एउटा जोड दिने हो भने यो नमिल्ने चाहिँ होइन रहेछ, तर त्यसको लागि मैले पनि ताकेता गर्दैछु प्रधानमन्त्रीज्यूसँग बिपिकेएसको सेनेटको बैठक राख्यौँ ताकि जति पनि यो पदपूर्ति भएको छैन 74देखि त्यो एउटा क्ल्यारिटी।
यो 30 गते छ भन्ने पत्र आएको छ मलाई।
ए त्यसो भए त्यसमा चाहिँ नि भेटघाट हुन्छ।
30 गते। त्यसमा चाहिँ एमबिबिएसको त्यो कोटाको बारेमा पहिला घटेर आयो, के अरे जति थियो त्यो घटेर आयो, तर त्यहाँको त्यो भनौँ न म्यान पावर पढाउन सक्ने एउटा प्रोफेसरहरूको सङ्ख्या र त्यो इन्फ्रास्ट्रक्चर अनुसारको चाहिँ नि कोटा कमी भयो भन्ने खालको गुनासो हुन्छ। त्यो चाहिँ तपाईँको मन्त्रालयमा पर्छ कि?
त्यसमा कोटा त्यो भन्ने उहाँहरूको पदपूर्ति नै भएको छैन कि, त्यो जति प्रमोट हुनुपर्ने त्यही भएको छैन। त्यो 2074 सालको त्यो मेन समस्या त्यो हो होइन।
ए त्यो प्रोफेसरहरूको।
त्यो एउटा हटाइदिएपछि बिपिकेएसमा त पहिला बाहिरको मान्छेहरू नै आएर पढ्थे, त्यसको लागि चाहिँ भिसाको प्रक्रिया सहज गर्नको लागि मैले गृहसँग संवाद गरिरहेको छु। बाहिरबाट आउँदाखेरि नै म स्टुडेन्ट भिसामा, अहिले त टुरिस्ट र नन टुरिस्ट मात्रै छ नि त आउँदाखेरि, त्यसमा स्टुडेन्ट पनि थपेर अन अराइभल स्टुडेन्ट भिसा दिन मिल्छ कि भनेर त्यो पनि हेरिरहेको छु। त्यसले खास धेरै बिपिकेएसमा त धेरै अन्तर्राष्ट्रिय विद्यार्थीहरू नै आउँछन्, त्यो चाहिँ नि एकदम प्रभाव छ।
ए हुन्छ हुन्छ मानवज्यू, यति हो है।
हुन्छ, हस् हस् हजुर, हस्, thank you.
हस्, यो ऊ चाहिँ पत्र चाहिँ लिएर जानुहुन्छ कि है। यो
यो त
योजनाको अनि अब पत्रकारले साह्रै माया गर्नुहुन्छ मलाई त।
ए पत्रकारहरू हुनुहुन्छ।
अब के छ यहाँ, कस्तो छ यहाँ? एकदम।
यो 39 सालमा स्थापित भएको हो,
ए 39मा पो।
39मा। अनि यसको छुट्टै ऐनद्वारा है, संसदबाट बनेको ऐनद्वारा स्थापित भन्दा चाहिँ विज्ञान प्रविधिको विकासको लागि सर्वोच्च
सर्वोच्च।
संस्था भनेर भनिन्छ।
ज्यू ज्यू ज्यू
यसले आफ्नो गर्न सक्ने काम गरिरहेको छ, तर सबैभन्दा खर्चिलो पनि छ अनुसन्धानको कामहरू।
ज्यू
मुख्य यसको अनुसन्धान हो गर्नुपर्ने एउटा, र अर्को चाहिँ नै विज्ञान प्रविधिको प्रचार प्रसार गर्दै प्रवर्धन गर्ने भनेर। अनुसन्धान कामहरू महँगो हुन्छ, उपकरणहरू, त्यसपछि त्यसलाई चाहिने वैज्ञानिक सामग्रीहरू गर्दाखेरि बजेट चाहिँ त्यो त्यति नपुग्ने, त्यति पर्याप्त नभएको।
ज्यू ज्यू ज्यू।
अब अहिले पनि यो आर्थिक वर्षमा 30-40 करोड हो, अब आगामी आर्थिक वर्षमा 5-6 करोड थपिएला, त्यो छ। अनि त्यसैबाट अब पुँजीगत खर्च बजेटबाट नयाँ निर्माण हुन्छन् भवनहरू होइन, त्यो भर्खरै निर्माण भएको, भर्खरै भन्नाले 2-3 साल भयो। यतातिर यो जमिन हाम्रै हो, यो जति देख्नुहुन्छ यो हाम्रै नै हो।
ए यो कम्पाउन्ड सबै केही त्यही रहेछ।
अनि यो विधि विज्ञानशाला भनेर हाम्रै अन्तर्गत थियो, फरेन्सिक ल्याब। नेपालमा प्रहरीको पनि थिएन, प्रहरीले पनि हामी एउटै सेवा लिन्थ्यो त्यो फरेन्सिक ल्याब, त्यो पनि यो हाम्रो प्रतिष्ठान अन्तर्गत नै थियो। अहिले चाहिँ मन्त्रालय अन्तर्गत छ। यो शिक्षा विज्ञान प्रविधि मन्त्रालय चाहिँ हाम्रो सम्पर्क मन्त्रालय हो। मन्त्रालयको यो अंश अथवा मातहत होइन, यो चाहिँ स्वतन्त्र स्वशासित संस्था हो, मन्त्रालय अन्तर्गत होइन।
ए ए
तर सरकारसित हाम्रो
एफिलिएसन त हुनु पऱ्यो एक खालको।
त्यो ल्याइजन गर्नु भन्छ नि, त्यो चाहिँ शिक्षा विज्ञान प्रविधि मन्त्रालय अन्तर्गत। हाम्रो त सबैभन्दा ठुलो बडी भनेको त प्राज्ञ सभा भन्छ, सिनेट।
ए अँ।
जस्तो विश्वविद्यालयको हुन्छ त्रिवी सभा, ट्युबको भने जस्तै हाम्रो चाहिँ प्राज्ञ सभा भन्छ नि।
ज्यू।
अनि त्यसको कुलपति हुन्छ सबैभन्दा ठुलो कुलपति चाहिँ प्रधानमन्त्री, तर यता शिक्षा मन्त्री चाहिँ नि शिक्षा विज्ञान प्रविधि मन्त्री चाहिँ सहकुलपति हुन्छ।
अच्छा अच्छा।
अनि यहाँ चाहिँ फुल टाइम काम गर्ने कार्यकारी व्यक्ति चाहिँ उपकुलपति हुन्छ, भाइस चान्सलर। अनि अर्को एकजना पदाधिकारी हुन्छ, चाहिँ सचिव हो, होइन, सचिव हुन्छ।
ज्यू ज्यू
हाम्रो डे टु डे फङ्सन त अब हामी पदाधिकारी गर्छौँ। हाम्रो कार्यकारी निकाय भनेको एउटा व्यवस्थापन परिषद भन्ने छ, 7 सदस्य, 7 सदस्य छ, त्यो चाहिँ कार्यकारी निकाय हो, त्यो नै हो।
ज्यू।
अनि हामी गर्नु त काम राष्ट्रभरिकैमा गर्छौँ। अब यो विशेषज्ञ अनुसन्धान केन्द्रहरू चाहिँ अब अहिले गत वर्षदेखि अलिक स्थापना भएर सञ्चालन गर्ने भन्ने उसमा छौँ। सञ्चालन खास हामीले गर्न सकिसकेका छैनौँ, अब सुरु गर्छौँ। धरानको पनि अवस्था त्यो नै हो। अब धरानमा जस्तो अहिले अफिस स्थापना गऱ्यौँ, अब त्यसलाई सञ्चालनमा ल्याउने अनि कार्यक्रमहरू सञ्चालन गर्ने भन्ने हो। त्यही धरानमा पनि अब चाँडै यही महिनामा एक टिम गएर वैज्ञानिकहरूको धरानका लागि पनि गर्ने भनेर। धरान अफिस हो, तर त्यसले पूर्व कोशी प्रदेश होइन, 1 नम्बर प्रदेश पुरैको लागि हो।
भरि चाहिँ हेर्छ।
त हामी सोच्दैछौँ, जस्तै कृषि प्रधान हो त्यो प्रदेश होइन, कृषि मुख्य उयो हो पेसा। त्यो कृषि उत्पादकत्व उत्पादन बढाउनको लागि नयाँ प्रविधिहरूको प्रयोग गरेर हेरौँ भन्ने एउटा छ। त्यस्तै इलाम अलिक उतातिर त्यहाँ पनि चाहिँ यो चिया अलैँचीको हुन्छ।
यो हजुर बोल्दै गर्दा पनि नि यो कृषि गर्नुपर्छ भन्ने एउटा सामाजिक मनोविज्ञान नै अहिले चाहिँ हराइराखेको अवस्था छ।
हो
हुँदैन, फल्दैन, दुःख मात्रै हुन्छ, बजार छैन भन्ने किसिमले चाहिँ मान्छेले सोचेर चाहिँ अलिअलि उत्पादन गर्न सक्ने ठाउँ पनि बाँझै लडाइराखेको कारणले अलिकति यो प्राविधिक क्रान्ति पनि खाँचो छ।
होइन, अनि विभिन्न सामाजिक
मैले देख्दा चाहिँ चेतनागत सामाजिक क्रान्ति पनि खाँचो जस्तो देख्छु क्या।
हो, त्यो पनि हो, त्यो पनि हो। अलिकति हाम्रो मानसिकता हो कि राष्ट्रिय परिस्थितिले गर्दा पनि यहाँ नबस्ने, बरु त्यही काम गर्ने, श्रम गर्ने, दुःख गर्ने, विदेश जाने भन्ने जुन छ नि, विदेशी नै।
बाहिर
अब कृषि कहाँ गर्ने त भने ती ठाउँहरू त छोडेर आउँदैछन्, ती पहाडहरू खाली भएका छन्, अनि उनीहरू सहर आउने, भर्सके अझै विदेशी नै।
भइरहेछ, भइरहेछ।
त्यसले गर्दा हाम्रो मानसिकता पनि एउटा कुरा आयो। नत्र भने अब हेर्नुहोस् न, अमेरिकाको कृषि त मुख्य हो। अहिले युद्ध भइरहेको युक्रेन कृषि हो त्यहाँको प्रधान व्यवसाय, त्यसले पुरा युरोपलाई चाहिँ नै खुवाइरहेको छ। अहिले त्यहाँ युद्ध भएको हुनाले कृषि उत्पादनहरू चाहिँ गाह्रो भइरहेछ, त्यस्तो अवस्था छ नि। त्यसो हुनाले विकसित मुलुकको पनि प्रमुख व्यवसाय भनेको, पेसा भनेको कृषि हो। झन् हाम्रो त कृषि नै हो वास्तवमा है। तर कृषि फेरि जरुरी किन भने खानुको लागि, खाद्य सुरक्षा, पोषणको लागि त पहिला त कृषि नै हो नि। यसमा आत्मनिर्भर, हामी आत्मनिर्भर हुनु पऱ्यो नि त। अरू चिज नभए पनि जीवन चल्छ, बाँचिन्छ, तर खानेकुरै छैन भने त हामी त बाँच्नु पनि सक्दैनौँ। त्यसैले कृषि त प्रथम नै हो, यसलाई हामीले छोड्न मिल्दैन। जस्तै अवस्थामा कमसेकम हामीसँग खानेकुरा छ भने हामी बाँच्छौँ नि, त्यसपछि अरू हेरौँला भन्ने हो। त्यसैले अरू विकासको कुराहरूमा भन्दा ती त आवश्यक छ, तर पहिलो त कृषि नै हो। अनि 7 प्रदेशमध्येमा कोशी प्रदेश चाहिँ 1 नम्बर प्रदेश चाहिँ कृषिमा अग्रणी हो। तर अब त्यसैले अब अहिले युवाहरू कृषिमा लाग्ने युवाहरूको पनि कमी छ नि त, विदेशी नै उसले गर्दा। त्यसो हुनाले आधुनिक प्रविधिहरूको युज गर्यो भने अलिक जनशक्ति कम लाग्छ, होइन, त्यो श्रम शक्ति कम लाग्छ, मेसिन र प्रविधिको प्रयोग गर्ने भन्ने हो। त्यसको लागि म आफै पनि लागिरहेको छु, त्यसमा लागिरहेको छु।
ज्यू
त्यति सजिलो होइन, पहिला त्यसमा धेरै एक्सर्साइजेसहरू गर्नु छ, अध्ययन गराउनु छ।
अनि त्यसरी गर्नेछ।
आइपुग्नु भयो, ढिलो भयो नि।
गाडी कता कता डुलाएर।
बस्नु होला, बस्नु होला, नमस्ते, बस्नु होला। अनि त्यहाँ गौरीगञ्जले पनि दिएको छ, उहाँहरू आउनुभएको थियो होइन, यो नगरपालिकाको उप मेयर एकजना महिला हुनुहुन्छ राजवंशी त्यहाँ, अनि एकजना वडा अध्यक्ष यहाँ आउनुभएको थियो।
ज्यू ज्यू।
अनि आधुनिक प्रविधिहरूको प्रयोगबाट हाम्रो अलिक कृषि उत्पादन, गौरीगञ्ज एकदम राम्रो छ कृषिको लागि, त्यहाँ सबै हुन्छ, धान गहुँ मकै हुन्छ, सागसब्जी हुन्छ, अझै माछा पालन पशुपालनहरू पनि छ। तर अहिले हामी चाहिँ खाद्यान्न बालीमा चाहिँ उयो गरेको। अब धरानमा पनि त्यो बायोचार टेक्नोलोजी चाहिँ नि सिकाइदिने, त्यहाँ चाहिँ नि त्यहाँ खेतीपाती गर्नेहरूलाई चाहिँ सिकाइदिने बताइदिने भनेर त्यो बायोचार हाल्यो भने चाहिँ तपाईँको यो बनमारा झाडी छ नि, बनमारा भन्नुभएको थियो नि माथि त्यो बनमारालाई चाहिँ नि अधपल्चो जलाएर त्यसको जुन कोइला हो त्यो चाहिँ माटोमा मिसाउने, अनि अलिक राम्रो फल्छ।
भन्नु।
त्यो बनमारा न त त्यसले त सबै मारिदिन्छ नि त। फलफुलको लगाएको छु भन्नुभएको थियो नि होइन, तिनीहरूलाई पनि मार्छ नि त्यसले भने तिनीहरूलाई फाँडेर चाहिँ बायोचार बनाउने कि त्यो एउटा सिकाइदिनुहोस् भनेर भनेको छु एउटा टिमलाई धरानमा।
ज्यू।
अनि त्यो कन्सेप्ट त राम्रो तपाईँको, यो ग्रिन सिटी कन्सेप्ट नै हो।
राख्न मिल्छ नि।
छाउ
यो घर घरमा या कहाँ हो अब थाहा छैन है, म कहाँ देखेको थिएँ है यहाँ धरानमा पनि अगाडि गमलाहरूमा खोर्सानी रोप्ने त्यो
खोर्सानी रोपिदिएको। त्यो मैले नै मेरै कन्सेप्ट हो।
हामी ग्रिन सिटी कन्सेप्ट भन्छौँ। त्यो गऱ्यो भने के भयो भने त्यसले खाना पनि दिन्छ, अनि एउटा प्लान्टले जुन चाहिँ हावा शुद्ध राख्छ, पर्यावरण राम्रो, हावापानी, त्यसलाई पनि सहयोग पुऱ्याउँछ नि, त्यो राम्रो। त्यो हामीसँग स्पेसल त्यसको स्टडीहरू छ, त्यो पनि एउटा गर्न सकिन्छ धरानमा, प्रयोग गरेर हेरौँ होइन धरानमा।
हजुर हुन्छ।
अनि त्यो अफिसको चाहिँ के भयो भने अब हामी त यस्तो जटिलता छ नि, अब यहाँहरूलाई चाहिँ नि त्यो ब्याङ्कले दियो होइन,
दियो।
साधारणतया कसैले पनि आफ्नो घर बहालमा दिँदा त पहिला आफूले सरसफाइ गरेर ठिक्क मर्मत सम्भार गरेर बुझाउँछ नि त। अनि त्यो हो। अनि हामीले सबै यहाँ तयारी पनि भयौँ, आफैले गर्ने केही हजार त खर्च हुन्छ भनेर, फेरि त्यसमा कुनै आपतजनक उयोहरू आउँछ कि भनेर फेरि रोक्यो। एकचोटि सोधौँ न त धरान नगरपालिकालाई भन्ने भयो। यस्तोले पनि समय खाएको नि, यस्तोले पनि अलिक समय खाएको।
त्यो सरसफाइ हामी गरिहाल्छौँ।
अब अहिले यहाँले चाहिँ भन्नुभयो एकदमै
सरसफाइ त्यो कस्तो भने त्यो छोडेर एबन्डन जस्तै भएको अवस्था, अनि अलिक फेरि छिट्टै गर्छौँ भन्ने खालको कुरा अस्ति हाम्रो भयो होइन, 9 गतेसम्म।
हामीले त एक महिना अगाडिदेखि एकजना महिलालाई राखेको छौँ नि, हाम्रो मन्त्रीज्यूको ऊ पनि रहेछ, अलिक दुःखी गरिब पनि रहेछ, पढेको चाहिँ फेरि प्लिज लिनु न,
ए लिउँ न त, यो लिनु पऱ्यो सर, हामी लिउँ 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 लिउँ।
पढेको चाहिँ राम्रै रहेछ, अब सहयोगी भनेर हुन्छ नि, कार्यालय सहयोगी भन्छ नि है, त्यस्तो नि।
ज्यू। ल।
अनि उसले चाहिँ अब अफिस खोल्ने, सरसफाइ गर्ने, अब त्यही पनि सहयोगीको काम। अनि अर्को ढिलो भएको कारण हाम्रो कसले उद्घाटन गर्यो, अब हाम्रो जुन मन्त्री हुनुहुन्थ्यो नि है,
हजुर। अनि मलाई त चिन्ता लागेर अब त्यो कस्तो भने दाताले किनेर दिएको पाइप होइन, फेरि यो हाम्रो के भएर हो नि त, अब प्रोडक्सन छैन देशको, यति लामो पाइप पनि यहाँदेखि त्यहाँसम्मको 8-9 हजार पर्ने, त्यो पनि कम्पनीमा ए फ्याक्ट्रीमा।
होइन यस्तो पिभिसी भयो।
पर अब फेरि त्यो अब भिरमा लगेर जोडेको त दामै फरक हुने। अनि अस्ति पनि 105वटा त जल्यो, अनि ठुलो घाटा भयो।
हजुर, त्यो नेचुरल फायर उयो हो कि कसैले लगाइदिएको हो त्यो?
त्यो मान्छेले कहीँ न कहीँ कोरेको।
हुन त अस्ति चैतमा त सुक्खा थियो होइन, धेरै आगो लाग्यो। म पनि प्लेनमा उड्दाखेरि यहाँ भरतपुरबाट यता आउँदा त्यो डाँडाहरूमा फुसु फुस्स है, त्यसपछि पानी पऱ्यो नि त, जति बेला त्यो धरानमा त्यो पाइप डढ्यो भन्यो त्यति बेला चाहिँ पानी धरानमा परिसकेको थियो, पर्न थालेको थियो।
होइन, म जङ्गलमा गएर सुतेँ, त्यो दिन पानी परेको।
ए ए
यसले साह्रै दुःख पायो भनेर प्रकृतिले पनि हेरेको जस्तो लाग्यो।
ल फोटो दिन्छ चार्ज त यहाँ छ, त्यो पर देख्ने भवन त्यो हो।
त्यस्तो छ। ए, त्यो परको। अनि यहाँ चाहिँ कस्तो त्यो के के ऊ रिसर्च सेन्टर भन्ने चाहिँ मैले बुझेँ, यो के अरे ऊ प्रोडक्सन पनि यसले केही यस्तो उहरू गर्छ, म्यानुफ्याक्चर केहरू
बेसिकल्ली प्रोडक्सनमा गइहाल्दैन, प्रोडक्सनको लागि प्रोटोटाइपसम्म र यहाँ एउटा नभइरहेको, अब त्यो चाहिँ मेरो अभियान हुनुपर्छ।
प्रोटोटाइप चाहिँ बनाउँदो रहेछ नि।
अब त्यसलाई चाहिँ कमर्सियलाइजेसन भनेर है, कमर्सियलाइजेसन त्यसलाई चाहिँ अब व्यावसायिकतासँग लिङ्क गर्ने अनि स्टार्टअपलाई उ गर्ने, अब बिजनेस इन्क्युबेसन भयो त्यो पनि होइन, अनि स्टार्टअप, अनि त्यसलाई चाहिँ नि समुदायमा प्रदेशहरूमा कहाँ कहाँ आवश्यकता पर्छ ट्रान्सफर गरिदिने, कपी गरिदिने भन्ने चाहिँ छ।
हो। हो हो।
अब अहिले त म केही महिना भयो आएको, अब नयाँ आगामी आर्थिक वर्षमा चाहिँ त्यो सोचको साथ
ज्यू। अनि अर्को एउटा कुरा नि सर, यो जस्तै महावीर पुन सरको छ नि, उहाँ पनि कुनै न कुनै किसिमले लिङ्कअप हुन्छ यो उहाँको विधा र यहाँको विधा कि कस्तो के हो यो?
अनफर्चुनेटली अहिलेसम्म भएको छैन रहेछ। अनि म पनि अब मलाई उहाँको जानु पनि असजिलो।
त्यही त उहाँले पनि गरिराख्नु भएको त।
म भिसी नहुँदा त गएको थिएँ, उहाँ भिजिट गरेको थिएँ, भेटेको छु, चिन्छु, तर अब पदाधिकारी भएपछि जानु पनि असजिलो।
ए
अनि उहाँको नजिकको प्रोफेसर हो त्यहीँ बस्ने है, उहाँलाई मैले दुईचोटि भनिसकेँ, यसो एक दिन लिएर आउनुहोस्, हामी त मिलेर जानुपर्छ होइन।
ज्यू। हो, एउटै एउटै खालको जस्तो देख्छु र नि कुराहरू।
र उहाँको लागि हामीले के गर्यौँ भने हामी गर्छौँ भनेको त छु। अब सबैको आफ्नो स्टेटस उयो भइरहेछ कि, अब उहाँलाई पनि त्यो समाचार त पुगेको छ, तर अब के कारणले हो आइसक्नु भएको छैन। म कन्सटेन्टली ट्राई गरिरहेको छु, अब पक्रेर ल्याउनु भएन। अनि म स्वयं जानु अलिक अप्ठ्यारो भयो मलाई, त्यो चाहिँ छ।
मिल्दैन।
अब त्यो प्याचअप हामी त्यो लिङ्क गर्नु बाँकी छ।
ठिक छ, ठिक छ।
डेफिनेटली म उहाँको माया पनि लाग्छ। अब के अहिले अझै किताब बेच्नलाई उतातिर हुनुहुन्छ कि गुल्मीतिर जस्तो लाग्दैछ मलाई।
अहिले किताब बेच्दै हुनुहुन्छ होला।
हिजो कहाँ देखेको थिएँ उहाँले अलिक खर्च अनुसन्धानलाई जुटाउनुको लागि आफ्नो किताब चाहिँ नि बेच्नलाई जानुभएको छ होइन, त्यता हुनुहुन्छ कि, तर त्यो छ, गाह्रो छ। अनि यहाँ गर्नुपर्छ। म चाहिँ त्यो अब पहिलाको नेतृत्व र मेरोमा अलिक फरक के होला भने म यो टेक्नोलोजी विकास गरेर यसलाई चाहिँ नि ट्रान्सफर गराइदिने भन्ने छु।
ज्यू। हो हो।
सामान्य सोलर ड्रायर पनि डिजाइन इम्प्रुभमेन्ट गरेर इफिसियन्सी गऱ्यो भने सोलर ड्रायरहरू धेरै हाम्रो पहाडतिर यस्तोमा युज गर्छ नि, सागसब्जी सुकाउन, मसला सुकाउन, के के सुकाउन भन्छ। अब त्यसको पनि डिजाइन चाहिँ नि अलिक इम्प्रुभ गरेर अलिक इफिसियन्सी बढाउन सकिन्छ।
ज्यू ज्यू ज्यू।
र हाम्रो यहाँ निकै ठुलो रकम यो छ नि अनुसन्धानकर्मीहरूलाई ग्रान्ट दिन्छ, दिने गरेको छ। पहिला पहिलाभन्दा यी अहिलेका 2-3 सालमा करोडमै है। र उनीहरूले हामीलाई यहाँ लिएर देखाउनुपर्छ, दिनुपर्छ। त्यस्ता केही यहाँ छन्, तर अब कहीँ राखिराखेको के त्यसलाई अब ट्रान्सफर नगरेको। त्यसो हुनाले अब त्यही भएर भनेको यो ग्याप चाहिँ मैले फिलअप गर्नु छ, सोकेस गरिदिने अनि इच्छुक इन्टरप्रेनरहरूलाई बोलाउने, उनीहरू हेर्छन्, बुझ्छन् होइन, हामी बताइदिन्छौँ एक्जिबिसन जस्तो पनि।
ज्यू। हो।
त्यसपछि उहाँहरूले चाहनुभयो भने त्यसलाई चाहिँ नि अब कमर्सियल रूपमा हुन्छ। तर हामीले फ्याक्ट्री खोलेर बनाउने होइन त्यो चिज, हामी त टेक्नोलोजी सिकाइदिन्छौँ, बताइदिन्छौँ।
चिज टेक्नोलोजी सिकाइदिने
अनि कोही कारखानाले त्यस्तो म बनाउँछु है, जस्तो सोलर ड्रायर बनाउँछु है तपाईँहरूको यो मोडलको यस्तो डिजाइनको भन्यो भने हामी त्यो सिकाइदिन्छौँ।
भन्यो भने त्यसलाई के अरे प्रविधि सिकाइदिने।
त्यस्तो किसिमले अरू पनि छ यहाँ।
अच्छा अच्छा। ए भनेपछि कुनै मान्छे आएर म यो यस्तो बनाउन चाहन्छु भनेर भन्यो भने त्यो कुरालाई टेक्निकल सपोर्ट त्यो सिकाउने काम तपाईँले दिनु, ज्ञान प्रविधि सबै दिने।
विभिन्न छ टेक्निकल सपोर्ट, ज्ञान र प्रविधि, ज्ञान प्रविधि चाहिँ हामीले दिने भन्ने छ।
अच्छा अच्छा अच्छा।
र यसरी अब यो ड्रोन पनि, अब ड्रोन पनि यहाँ बनाएको ड्रोन पनि यहाँ एउटा रोबोटिक्स एसोसिएसन भन्ने छ, युवाहरूको, युवा इन्जिनियरहरूको एउटा एसोसिएसन छ।
उम्, उम्, उम्।
त्यसको नेपालभरि नै शाखाहरू रहेछ। धरानमा पनि बस्छ एकजना उनीहरूको इन्जिनियर, त्यहाँ धरान शाखाको है।
ए ए धरानमा पनि छ।
अस्ति हामीले गरेको प्रोग्राममा सेमिनारमा पनि आएको थियो।
उम्, उम्,
र उसको अरू चाहिँ प्रेसिडेन्ट सचिव भन्नेहरू चाहिँ यहाँ बस्छ।
उम्, उम्,
अनि उनीहरूले पनि हामीबाटै ग्रान्ट पाएर त्यो ड्रोन बनाएको यहाँ छ पर ड्रोन बनाएको है।
उम्, उम्, उम्,
अनि त्यस्तो ड्रोनहरूलाई चाहिँ अहिले मैले जुन चाहिँ कृषि प्रविधि भनिनँ, अलिक आधुनिक प्रविधिहरूको उपयोग गरेर अलिक कृषि उत्पादकता र उत्पादन बढाउने चाहिँ हाम्रो कार्यक्रम लक्ष्य हो भनिनँ, जस्तै कोशी प्रदेशका विभिन्न ठाउँहरू त त्यस्तोहरू प्रयोग गर्ने भनेको।
उम्, उम्, उम्,
तर त्यतिले यो अवस्थाले त पुग्दैन, त्यसको इफिसियन्सी बढाउनु पर्यो होइन, त्यसले गर्ने कामको क्षमतालाई अझै बढाउनु पर्यो नि त भने हामी रिसर्च ग्रान्ट दिन्छौँ।
उम्। त्यो यहाँ बोल्दा गर्दा पनि नि अब जस्तै हाम्रो त्यो आग लागि हुन्छ त्यहाँ दमकल पनि जाँदैन, बाटो पनि अब के अरे चार पौटे के अरे जानुपर्ने ठाउँमा त्यस्तोतिर चाहिँ अलिक ठुलो साइजको ड्रोन जस्तो बनाएर के ट्याक्क पानी उगाएर लगेर छोडिदिने बनाउनु पाए पनि हुन्थ्यो भनेर यसो कल्पना गर्छु।
त्यो पनि हुन्थ्यो है। हो होइन, त्यस्तो चाहिँ
होइन,
टेक्नोलोजी त बाहिर छ के अरे त्यो।
हाम्रो जस्तो भौगोलिक अवस्था हो हो हो
च्याट्ट पानी उगाएर लाने होइन, 1000 लिटर 500 लिटर माथि अनि माथिबाट स्याहार छोडिदिने क्या। त्यसो गर्दाखेरि त्यो वन जङ्गलको डढेलो नि
हो ठिक ठिक, तपाईँले भन्नु ठिक।
खरब खरबको विनाशलाई चाहिँ
अब धेरै लोड त त्यसले सक्दैन होला, म धेरै अगाडि भन्थेँ, अहिले त्यो उयो हुँदैछ। हाम्रो विकट ठाउँहरू छ नि जहाँ औषधि नै पुऱ्याउनु गाह्रो छ नि, औषधिहरू त फेरि धेरै वेटको हुँदैन नि त, त्यो औषधिको एउटा बक्स बोकेर ड्रोनले त्यहाँ कमसेकम मेडिकल होइन सप्लाइजहरू आउँछ।
हुँदैन।
यहाँले भन्नु जस्तो त्यस्तोहरू हुन्छ। अब पहाडतिर त एकदम डिफिकल्ट टेरेन छ होइन, त्यसले अब बिउ छर्ने नै गर्ला या पेस्टिसाइड कहिले छर्नु पऱ्यो भने गर्ला होइन। मान्छेलाई त अप्ठ्यारो हुन्छ नि काम गर्नु, बिरालो कान्ला भएको ठाउँहरूमा त ड्रोन छ नै हुन्छ।
अप्ठ्यारो।
रोबोटहरू फ्यान्सी चिज त धेरै छ, त्यति हामी जाँदैनौँ होला। अहिले रोबोटहरू हार्भेस्टिङ, अहिले यहाँ पाकेको फसल काट्नलाई पनि मान्छे खोज्छ नि त, कृषि श्रम होइन श्रमिकहरू, त्यो त रोबोटहरू त्यसमा पनि लगाउँछ नि काट्न।
छैन छैन।
धान छ नि, धान भनेको गहुँ, अब त्यो चाहिँ अलिक हाम्रो लागि अलिक बढी नै फ्यान्सी भयो होला। अब धेरै छ नयाँ प्रविधिहरू, एआई भन्ने धेरै भनिन्छ नि, एआई आइओटी भन्नेहरू। अहिले मैले त्यसैमा म आफै पनि लागिरहेको छु भने मैले त उ गर्ने हो त्यो टिमहरूलाई, वैज्ञानिकहरूलाई। अब कुन दिन हामी केही न केही त त्यहाँ
पक्कै पनि हुन्छ सर, अहिले हामी लाग्छौँ पनि, यहाँलाई भेट्न पाइयो, खुसी लाग्यो।
हामी त्यहाँ गर्छौँ। जानुहुन्छ? हवस् ल, आइदिनु भयो, धेरै खुसी लाग्यो होइन, सजिलो भयो पछि पनि।
हुन्छ ल, अब एउटा
सरले यो